अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै राम शरणके मुटु जस्तै टुक्रा टुक्रा पानके पत्ता माथिबाट। अरे हे महेशवा, एकटा पान बना। कुन बनाइलिउ दाजु? नेताके बोली जस्तो मिठो कि काम जस्तो दिमाग चक्राइहाल्ने? जर्दा जर्दै बनाऊ। ल हेरिहाल्नुहोस् दाजु, एकटा सिङ्गो पानके पत्ता, साधारण मुटु। अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै राम शरणके मुटु जस्तै टुक्रा टुक्रा पानके पत्ता माथिबाट। अब खेतीवाला जग्गा बेच के खाडी हिँडेको अमरुवाको जसरी लागिहालो उसरी लगाउने चुना मेन पावर के जस्तो थोरै हालेर कत्था दलिलिने मस्तले। मधेसी र मधिसे बीचमा आपन अस्तित्व के खोजीमा दलिएका सुखदेवहरू झैँ देशलाई स्वर्ण पदक दिलाएर स्वयं बालुवा चालिरहेका जनक यादवके याद आइहाल्छ इमाम डाल्दा। कोशीले घर परिवार निलेपछि पग्लाएको मन सम्हाल्दै कुनै चोकमा कसैको जुत्ता सिउँदै टल्काउँदै अरूकै यात्रा सजिलो बनाउँदै मुखविलास जस्तै मुसुक्क हाँस्छ मुस्कान। घर घरमा आएर छाक टारिरहेका, पानीपुरी खिलाएर आनन्द दिइरहेका, कपाल दारी काटेर गाउँ सहर चिटिक्क बनाइरहेका, जो नभए पान बन्दैन। हजुर ठिक भन्नुभयो आलो सुपारी। आफ्नो सिमानाको सुरक्षा करे बापत छिमेकीको काल कोठरीमा बन्द हुने देवनारायणहरूको कथा जस्तै तितो टर्रो तुलसी कलश यानि कि जर्दा थोरै राख्ने, धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरहरूलाई। यी लिनुहोस्, चपाउनुहोस् मधेस अनि बनाइहाल्नु आपन मुह रातो। धन्यवाद।